यो देश कसले बनाएको तपाईँलाई थाहा छैन?
यो देश श्रमजीवी जनताले बनाएको।
पृथ्वीनारायण शाहले।
140 वर्षको राज संस्थामा कसै कसैले भन्लान्, कसै कसैले त के पनि भन्लान् भने राजाले स्कुल खोलिदिएको थियो र पढे पनि भन्लान्। तर
तपाईँहरू चाहिँ आफ्नो देशका पुर्खाहरूलाई बिर्सिने नेताहरू हो। किन भन्दैछु भने तपाईँहरू चाहिँ माओत्सेतुङको पूजा गर्नुहुन्छ, जसले यो देश रचेको, जसको नेतृत्वमा यो देश बनेको, तपाईँहरू त्यसको प्रशंसा पनि गर्न सक्नुहुन्न भनेपछि तपाईँहरूसँग राष्ट्रियता भन्ने कुरो कसरी आम जनताले विश्वास गर्ने? यो देशको निर्माण गर्ने पृथ्वीनारायण शाह होइनन्।
यसो हो नि, यसो हो।
घरको भित्तामा चाहिने माओत्सेतुङको फोटो, लेनिनको फोटो हुन्छ। तपाईँहरूले कहिले आँट गर्न सक्नु भएको छ पृथ्वीनारायण शाहको फोटो राख्न सक्नु भएको छ तपाईँहरूले? पृथ्वीनारायण शाहलाई निरङ्कुश भन्नुहुन्छ, म प्रश्न पार्छु, तपाईँहरू पृथ्वीनारायण शाहलाई निरङ्कुश भन्नुहुन्छ, त्यसो भए चीनमा चाहिँ डोजर लाएर मान्छे मार्ने को त?
म यहाँ आउँदैछु। दुनियाँमा छ नि, दुनियाँमा तपाईँको 7 अरब मान्छे छन् भने 7 अरब मान्छेले बाँच्न पाउने उसको अधिकार हो भनेर जसले भन्छ भने चाहिँ उसले चाहिँ तपाईँको आम त्यो 7 अरब मान्छेको प्रतिनिधित्व गर्दैन।
10 वर्ष जनयुद्ध जनताको थियो, प्रचण्डले गरेको होइन नेता, तपाईँ भन्न सक्नुहुन्छ?
अनि यसो हो, 10 वर्षको जनयुद्ध जनताका छोराछोरीले लडेका हुन्, तर त्यसको चाहिँ नेतृत्व प्रचण्डले गरेका हुन्।
बाबुरामले गरेको होइन भन्न सक्नुहुन्छ? कसरी हुनसक्छ?
कुरो यति हो।
यो देश बनाउनलाई चाहिँ पृथ्वीनारायण शाहको योगदान छैन।
त्यति बेला होइन, त्यति बेला छ नि आफ्नो स्वार्थको निम्ति पृथ्वीनारायण शाहले तपाईँको नेपाल राज्यलाई एकीकरण गरेका हुन्।
त्यसो भए चाहिँ नि आम जनताले तपाईँलाई विश्वास गर्छ, जसको आस्थाको केन्द्रमाथि तपाईँहरू हिजो विगतमा 10 वर्ष जनयुद्धमा मन्दिर तोडफोड गर्नुभयो, मन्दिर लुट्नुभयो, अनि तपाईँलाई जनताले मन पराउँछ? अब तोडफोड तपाईँहरूले तोडफोड गरे होइन, सुना चोरेको होइन तपाईँहरूले?
होइन, हामीले त भनेका छौँ जनताले यसो म यो विषयमा प्रश्न भन्छु,
आज कहाँ छ त्यो सुन चाँदी, मन्दिरको सुन चाँदी तपाईँहरूसँग छ?
धर्मनिरपेक्षता भन्नुको तात्पर्य
जुन देशमा 80% बढी हिन्दू बस्छ त्यो देशको चाहिँ जनताको चाहिँ अपमान गर्ने तपाईँहरू किन भएन?
होइन, यसो हो नि, कहाँ अपमान भयो? म यही होइन, म तपाईँकै यही मिडिया मार्फत भन्छु, धर्मनिरपेक्षता भन्नुको अर्थ के हो त?
हिजो मन्दिर तोड्ने तपाईँहरू होइन? दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समारोह सन्दर्भ। आजको कार्यक्रम समारोह सन्दर्भमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता हरिकृष्ण गजुरेलसँग संवाद गर्नेछौँ। सर्वप्रथम सबै नेपालीहरूलाई तिहारको शुभकामना, नेपाल सम्बत छठ पर्वको शुभकामना छ। अब आजको विषयवस्तुतिर लागौँ। आजको कार्यक्रम समारोह सन्दर्भमा हामी बहस गर्नेछौँ, संवाद गर्नेछौँ। देशमा अहिले सत्ता व्यवस्थामाथि प्रश्न उठ्न थालेको छ, तर अझै पनि कैयौँ क्रान्तिकारी नेताहरू, पार्टीहरू नयाँ समाजवाद, वैज्ञानिक समाजवादको बहस चलाउँदै हुनुहुन्छ, नयाँ जनवादको उकालत गर्दै हुनुहुन्छ। अब देशलाई निकास दिने भनेको नयाँ समाजवाद, वैज्ञानिक समाजवाद, जनवादी विचारधाराले अब देशलाई निकास दिन सक्छ भनेर उहाँहरूले उकालत गर्दा गर्दै पनि उहाँहरू जनतामाझ लोकप्रिय बन्न सकिराख्नु भएको छैन। तर यता चाहिँ नि उहाँहरूले चाहिँ ल्याएको व्यवस्था गणतन्त्र, आज गणतन्त्रमाथि पनि प्रश्न उठ्न थालेका छन्। प्रश्न मात्रै होइन, गणतन्त्र कमजोर अवस्थामा पुग्यो कि भन्ने बहस हुन थालेको छ। यो पनि फेरि अहिलेकै प्रधानमन्त्रीबाट यो संवाद आउँदैछ, जसले गर्वका साथ बोल्नुहुन्थ्यो 10 वर्ष जनयुद्धको जगमा गणतन्त्र आयो, जसले देशलाई निकास दिन्छ अनि जनताहरू सम्पन्न हुन्छन्, देशमा विकास हुन्छ। आज ठ्याक्कै त्यसको उल्टा, देशको विकास होइन। गणतन्त्रबाटै आएका कैयौँ नेताहरू, कार्यकर्ताहरूको जीवनशैलीमा आमूल परिवर्तन आएको छ, तर जनताको परिवर्तन आएन। देशमा विकास हुन सकेन। आज लाखौँ लाख युवाहरू विदेश पलायन छन् र यो सरकारी पद्धतिमा चाहिँ नअटाएका क्रान्तिकारीहरू अझै पनि अब चाहिँ वैज्ञानिक समाजवादमा जानुपर्छ, नयाँ जनवादमा जानुपर्छ भनेर उकालो गर्दै हुनुहुन्छ। तर उहाँहरूको यो संवादसँगै यहाँ व्यवस्थामाथि नै प्रश्न उठ्दैछ। भन्नै पर्दाखेरि फेरि पूर्व राजा ज्ञानेन्द्र शाहको उकालत हुँदैछ, जबकि गणतन्त्रले निकास पाउन सकेको छैन, गणतन्त्रमा निकास भएको छैन, जनताले अनुभूति गर्न पाएका छैनन्। उहाँहरू फेरि भन्दै हुनुहुन्छ नयाँ जनवाद, वैज्ञानिक समाजवादले मात्र देशलाई निकास दिन सक्छ। के सधैँ प्रयोगशाला मात्रै बनाइराख्ने हो राज्यलाई? किन गणतन्त्रका नेताहरू किन सफल बन्न सकेनन्? प्रश्न आम जनताले गरिरहेका छन्। आज हामी यो पाटोमा के संवाद गर्छौँ अनि कसरी चाहिँ नि साम्यवादले, वैज्ञानिक समाजवादले, नयाँ जनवादले चाहिँ नि देशलाई निकास दिन सक्छ। किनकि पटक पटक जनताले उहाँहरूकै विचार, उहाँहरूको सिद्धान्तमा परिवर्तन गरेका छन्, तर किन जनताले सुख पाएनन्, त्यो आभास पाएनन्? मात्रै नेताहरूको जीवनशैली परिवर्तन भइरह्यो जहिले पनि। भनेपछि फेरि साम्यवादले आएर वैज्ञानिक समाजवादले देशलाई निकास दिनु भन्ने आधार कहाँनिर हो त, के हो त? आज हामी यो पाठमा केही प्रश्न गर्नेछौँ। अब भने आजको कार्यक्रम समाज सन्दर्भमा आजका अतिथि अर्थात् क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता हरिकृष्ण गजुरेललाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
अब सर्वप्रथम नेपालीहरूको दोस्रो ठुलो पर्व चलिरहेको छ अहिले तिहार, नेपाल सम्बतको पनि तपाईँलाई छठको पनि शुभकामना छ।
हजुर तपाईलाई पनि, सबैलाई, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
तपाईँहरू भन्दै हुनुहुन्छ चाहिँ नि साम्यवादको यो नारा त पुरानो भइसक्यो, वैज्ञानिक समाजवाद जानुपर्छ कम्युनिस्टहरूको चाहिँ नि एक खालको धारणा, त्यसगरी नयाँ जनवाद भन्ने संवादमै पनि अहिले पनि तपाईँहरू अहिले पनि हुनुहुन्छ। तर जुन क्रान्ति तपाईँहरूको गर्नुभएको थियो तत्कालीन अवस्था, अहिलेका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं उहाँ नै बोल्दै हुनुहुन्छ गणतन्त्रमाथि नै चाहिँ खतरा उठिसक्यो भनेर उहाँ संवाद गर्दै हुनुहुन्छ। तपाईँहरू फेरि संवादमा कहाँ हुनुहुन्छ भनेपछि अब वैज्ञानिक समाजवाद ल्याउनुपर्छ। यो अवस्था किन आयो?
यो अवस्था किन आयो भने तपाईँको त्यसको हामी गहिराईमा जानुपर्छ। जति बेला नेपालमा जनयुद्धको थालनी भयो 2052 साल फागुन 1 गते पुष्पकमल दाहालकै नेतृत्वमा, प्रचण्डकै नेतृत्वमा जनयुद्ध सुरु भयो र त्यो जनयुद्धमा हजारौं मान्छेको शहादत भयो, हजारौं बेपत्ता भएर 17,000 भन्दा बढीको त्यहाँ चाहिँ बलिदानी भएको छ। तर त्यो जनयुद्धको उद्देश्य भनेको यो मुलुकमा आमूल परिवर्तन गर्नुपर्छ, जनताको अधिकार स्थापित गर्नुपर्छ र सबै प्रकारका विकृति विसङ्गतिको अन्त्य गर्नुपर्छ। त्यसको निम्ति संसदीय व्यवस्थाबाट त्यो सम्भव छैन। यो संसदीय व्यवस्थालाई अन्त्य गर्नुपर्छ र जनताको राज्य व्यवस्था निर्माण गर्नुपर्छ भनेर त्यति बेला प्रतिबद्धता गरेका थिए, त्यति बेला कसम खाएका थिए र त्यति बेला यतिसम्म भनेका थिए, जबसम्म यो मुलुकमा आमूल परिवर्तन हुँदैन, जबसम्म जनताले परिवर्तनको अनुभूति गर्न पाउँदैनन्, त्यति बेलासम्म हामीले उठाएको हतियार बिसाउने छैनौँ भनेर प्रचण्डले त्यति बेला भनेका थिए। र कयौँ पटक स्कुलिङमा म आफै पनि सहभागी हुँदाखेरि उहाँले के भन्नुभएको छ भने, एउटा गोली बचाएर राख्नुहोस् कमरेड, यदि मैले गद्दारी गरेँ भने त्यो गोली मेरो निम्ति प्रयोग गर्नुहोस् भनेर उहाँले मलाई म सहित सहभागी हुँदाखेरि कतिपटक प्रशिक्षणमा स्कुलिङमा उहाँले भन्नुभएको थियो। कहाँ पुग्नुभयो आज उहाँ?
अब तपाईँको गुरुको बारेमा संवाद गर्नु त्यसो भए तपाईँका गुरु नेपालका प्रधानमन्त्री प्रचण्ड, जसबाट तपाईँले पनि धेरै कुरा सिक्नु भएको छ। भन त तपाईँ भन्नुहुन्छ होला अहिलेको व्यवस्था प्रणाली उहाँ गलत भन्नुभयो, दोष दिनुहुन्छ होला। तपाईँका गुरु भनौँ, तपाईँका
होइन, गुरुभन्दा पनि यसो हो, जनयुद्ध
है म प्रश्न पारिदिइहाल्छु, त्यसपछि जवाब दिनु होला। तपाईँले गुरु भन्ने सङ्केत गर्दै गर्दाखेरि प्रधानमन्त्री प्रचण्ड ठिक छ, देशको विकास नभए पनि यो व्यवस्थामा उहाँ आफ्नो ठाउँमा आफ्नो सिद्धान्तमा अडिग हुन सक्नुभयो त भन्ने कुरा त प्रश्न उठ्ला नि त।
होइन, म यहाँ आउँदै हो, म यहाँ आउँदैछु, किनकि जनयुद्धको नेतृत्व प्रचण्डले गर्नुभएको हो, तर पछिल्लो स्थितिमा प्रचण्ड कहाँ पुग्नुभयो त?
तपाईँले पनि केही कुरा धेरै कुरा सिक्नु भएको छ उहाँबाट।
जुन उद्देश्यका साथ जनयुद्ध सुरु भएको थियो त्यो उद्देश्य पुरा गर्नु त परै जाओस्, अन्तत जनयुद्धको नायक त खलनायकमा बदलिनु भयो, प्रतिक्रियावादी राज्य व्यवस्थाको नायकमा रूपान्तरण हुनुभयो नि।
अनि दोष व्यवस्थालाई दिने त्यसो भए तपाईँहरू पात्र गलत कि व्यवस्था गलत भन्ने कुरा आयो नि त।
होइन, त्यो त्यसको किनकि त्यो व्यवस्था हिजो पनि थियो नि, संसदीय व्यवस्था हिजो संसदीय व्यवस्था थिएन, जनयुद्ध सुरु गर्दाखेरि संसदीय व्यवस्था थिएन, थियो नि।
अब त प्रश्न होइन, तपाईँको नजरमा प्रचण्ड गलत कि व्यवस्था गलत भन्ने कुरा होला नि त।
होइन, व्यवस्था त व्यवस्था गलत थियो र न हिजो जनयुद्धको थालनी भएको थियो, तर अन्तत प्रचण्ड त्यही पुरानै गलत व्यवस्थामा गएर उहाँ चाहिँ चुर्लुममा डुब्नु भएको यहाँ हो कि मैले भन्न खोजेको कुरो यो। त्यसले गर्दाखेरि अहिले प्रचण्ड
यदि व्यवस्था गलत थियो भने प्रचण्ड त्यहाँ किन गए त त्यसो भए?
होइन, उनी हो, उनले सकेनन्।
उहाँले छोड्न सक्नु पर्थ्यो नि त।
उनी चाहिँ किन भनेदेखि उनले सकेनन् र उनी अन्तत तपाईँको त्यही पुरानै व्यवस्थामा उनी किन फर्किए भन्दा उनी आफूप्रति र चाहिँ जनता, उनी आफूप्रति चाहिँ तपाईँको चाहिँ आफू मरिन्छ कि भन्ने चिन्ता भयो उनलाई, आफूप्रति उनलाई चाहिँ दया लागेर आफूप्रति चाहिँ तपाईँको म केही हुन्छु कि भन्ने भयो र उनलाई जनताका छोराछोरी मर्दाखेरि चाहिँ कुनै चिन्ता भएन। उनलाई के हो भने ऐस आराम मज मस्ती लुटमा रमाउनको निम्ति चाहिँ उनलाई त्यसमा चाहिँ उनी मक्ख हुन पुगे। उनले के हो त भने जनतालाई ढाँटे र जनतालाई जुन उनले चाहिँ सपना देखाएका थिए, अहिले पनि म तपाईँलाई भन्छु हो, म यहाँ यो चाहिँ म वाक्यलाई म पुरा गर्छु।
अब तपाईँहरू ढाँट्दै हुनुहुन्छ त्यसो भए।
अहिले पनि तपाईँलाई म एउटा कुरा भन्छु, अहिले पनि जनयुद्धका बेपत्ता योद्धाहरू कहाँ छन्? सार्वजनिक गर्नु पर्दैन, तीन तीन पटक उहाँ प्रधानमन्त्री भइसक्नुभयो, कहाँ छन् त? तत्कालीन अखिल क्रान्तिकारीका महासचिव पूर्ण पौडेलहरू कहाँ छन्? तपाईँको कयौँ बेपत्ता योद्धाहरू कहाँ छन्? शहीद परिवारको स्थिति हेर्नुहोस् त, आज कति बिजोग छ, मुलुकको स्थिति कहाँ पुग्यो आज? तपाईँको मुलुकको स्थिति हेर्नुहोस्, तपाईँको यहाँ भनिराखिएको छ, हामीले भन्यौँ नि त
प्रचण्डले जनयुद्ध सुरु गर्दाखेरि गरेको प्रतिबद्धता जुन कसम थियो त्यो पुरा गर्नु त परै जाओस्, त्यही पुरानै दलाल संसदीय राज्य व्यवस्थामा उहाँ चाहिँ पुरै लम्पसार पर्नुभयो र जनयुद्धको नायक खलनायकमा उहाँ चाहिँ बदलिनु भयो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको जनयुद्ध आज मान्छेलाई जुन खालको जनयुद्धले नै केही भएन, आंशिक त केही उपलब्धि भयो, तर त्यसको मुख्य दोषी मूल नेतृत्वको हिसाबले प्रचण्ड हुन् भन्ने कुरा मात्रै मैले भन्न खोजेको।
तपाईँले आंशिक कुरा गर्नुभयो, केही उपलब्धि भयो भन्नु, के उपलब्धि देख्नु भएको छ तपाईँले? केलाई उपलब्धि मान
सङ्घीयता आयो, गणतन्त्र आयो र धर्मनिरपेक्षता आयो, यो आंशिक उपलब्धि हो। तर यसको लागि मात्रै जनयुद्ध भएको थिएन। जनताको पनि जीवनमा आमूल परिवर्तन हुनुपर्छ। र खास गरी
तपाईँ उपलब्धि मान्दै हुनुहुन्छ, धेरैले के भन्दैछ, सङ्केता घाँडो भयो, बोझिलो भयो, जनतालाई झन् मार पार्यो, करले थुपार्ने चाहिँ नि जनतालाई थिचिसक्यो भनेर चाहिँ जनता त ब्याक्कै गर्दैछन् नि। यसलाई उपलब्धि मान्ने यसलाई
घाँडो कसले बनायो? सङ्घीयतालाई घाँडो कसले बनायो? यिनीहरूले बनाएका होइनन्, यिनीहरूले बनाएको हो नि घाँडो। तपाईँको सङ्घीयतालाई जुन यो ठाउँमा पुर्याइयो नि, जुन कुरूपतातिर लान खोजिँदैछ, यो कसको कारणले भयो त? यिनै प्रचण्ड, यिनै बाबुराम, यिनै माधव नेपाल, यिनै खड्गप्रसाद शर्मा ओली र यिनै शेरबहादुर देउवाको कारणहरूले होइन।
तपाईँहरूले भन्नु सक्नुपर्छ। तपाईँहरूले के भन्नु सक्नुपर्छ भने हाम्रो 10 वर्ष जनयुद्धले यो परिणाम दियो भने तपाईँहरूले स्वीकार्नु सक्नु पऱ्यो नि।
होइन, आंशिक उपलब्धि भयो तर पूर्ण रूपमा उपलब्धि भएको छैन। त्यस कारणले त हामी निरन्तर
ठुलो उपलब्धि कहाँनिर भएको छ प्रश्न पारिदिन्छु। ठुलो उपलब्धि कहाँ भयो भने सुनकाण्डको चाहिँ नि घोटला गर्ने को त? तपाईँले देख्नु भएको छ नि, रातारात चाहिँ नि ग्यास उद्योगमा को छन्? तपाईँहरूले खोजी गर्नु भएको छ कसका मान्छेहरू छन्? हिजो जनयुद्धबाट आएका मान्छेहरू छैन आज।
हो छन्, थाहा छ। हो, यहाँ म यहाँ आउँदैछु। हिजो पञ्चायती व्यवस्थामा जुन खालका विकृति विसङ्गतिहरू थिए, बहुदल आइसके पछाडि पनि त्यो निरन्तरतामा आयो र पछिल्लो स्थितिमा जब गणतन्त्र आयो, जनयुद्ध 10 वर्षको महान जनयुद्ध र त्यसको जगमा भएको 19 दिनको जन आन्दोलन पश्चात गणतन्त्र आयो, तपाईँको त्यो बहुदलीय व्यवस्थामा जुन खालको चाहिँ त्यहाँ व्यथिति, विकृति, विसङ्गति, भ्रष्टाचार थियो त्यो अझ बढेर गयो, तपाईँको त्यो अन्त्य भएन।
त्यो कसले बढायो तपाईँलाई थाहा छ? आज महँगा गाडी कोसँग छन्? हिजो जनयुद्ध गर्नेसँग महँगा गाडी छन्। आज लस्कर लिएर हिँड्छन्।
के
अझ प्रश्न पार्छु, हिजो चाहिँ दारू खानु हुँदैन, जाँड खानु हुँदैन, तास खेल्नु हुँदैन भन्ने नेताहरूका फोटाहरू सार्वजनिक हुँदैछन् नि आज।
हो, त्यही भएर त म यहाँ भन्दैछु त, त्यही भएर त मोहन वैद्य किरणको नेतृत्वमा 2069 साल असार 5 गते विद्रोह गर्नु परेको कारण त्यही हो त। प्रचण्डहरूले बेइमानी गरे, गद्दार गरे, घात गरे, देशप्रति घात गरे, जनताप्रति घात गरे, शहीद परिवारप्रति घात गरे, शहीदप्रति गरे, बेपत्ताहरूप्रति गरे, समग्रप्रति जब घात गरिसके पछाडि, जब चाहिँ प्रचण्ड जनयुद्धको नायक खलनायकमा रूपान्तरण भइसके पछाडि 2069 साल असार 5 गते कमरेड किरणको नेतृत्वमा तपाईँको हामीले विद्रोह गर्नु परेको कारण त्यही त हो। नत्र किन विद्रोह गर्नु पर्थ्यो? नत्र त सँगै हुन्थ्यो नि त। उनीहरू यदि ठिक थिए भने हामी पनि सँगै हुन्थ्यौँ त। हिजो जनयुद्ध लड्दा सँगै हुने
तपाईँहरूले चाहिँ यसको स्वाद लिन पाउनु भयो भने त्यही भएर तपाईँहरू कराउँदै हुनुहुन्छ भने तपाईँहरूलाई आरोप छ।
कुरो त्यसो होइन। हाम्रो एउटै उद्देश्य, हिजो जनयुद्ध सुरु गर्दा गरेको जुन प्रतिबद्धता हो त्यो प्रतिबद्धता पुरा गर्नुपर्छ। यतिसम्म कि हाम्रो कुनै स्वार्थ छैन। हेर्नुहोस्, तपाईँलाई म भन्छु, तपाईँको लोकप्रिय मिडिया मार्फत म के भन्छु भने केवल यो मुलुक र जनताको चाहिँ हित बाहेक हाम्रो अरू कुनै पनि स्वार्थ छैन। शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ। शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण, निःशुल्क र सर्वसुलभ हुनुपर्छ। भ्रष्टाचार निवारण हुनुपर्छ। त्यसै गरी सुशासन र समृद्धि हुनुपर्छ। हाम्रो उद्देश्य यही हो। युवा युवतीहरूलाई बेचेर अनि मुलुकको विकास र समृद्धिको डङ्का पिटेर मुलुकको विकास र समृद्धि हुन्छ।
तपाईँ नै प्रश्न पारिदिनु, गणतन्त्रमा भयो के त? आज व्यथिति होइन, आज लाखौँ लाख विदेशमा होइनन्, आज नेताहरू काण्ड एकपछि अर्को आइरहेको होइन, यही होइन गणतन्त्र।
यो गणतन्त्र जनताको गणतन्त्र आएन खगेन्द्रजी।
अनि कसको हो त्यो गणतन्त्र?
यो गणतन्त्र भनेको चाहिँ तपाईँको लुटेराहरूको गणतन्त्र भयो। यो गणतन्त्र खड्गप्रसाद शर्मा ओलीको भयो, शेरबहादुर देउबाको भयो, पुष्पकमल दाहालको भयो, बाबुरामहरू, माधव नेपालहरूको भयो। तर जनताको गणतन्त्र भएन क्या। जनताको गणतन्त्रै आएको छैन। जनताले खोइ अधिकार पाएको? शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले खोइ लिएको? त्यसले गर्दा हामीले के भन्यो भने जनताको गणतन्त्र चाहियो। तपाईँलाई म भन्छु, चाहे त्यो 2046 साल अगाडि होस् या पछाडि होस्, हेर्नुहोस् त, लाउडा, धमिजा, गिरिबन्धु टी स्टेट, त्यसै गरी यति नक्कली भुटानी शरणार्थी, ओम्नी, तपाईँको ललिता निवास प्रकरण, प्रकरण भन्दा कि सयौँभन्दा बढी प्रकरण छ, सुनकाण्ड, प्रकरणै प्रकरण छन्।
सुनकाण्ड,
म एउटा कुरा भन्छु, कम्बोडिया काण्ड हेर्दै हेर्दै जानुहोस् त, तपाईँको यहाँ 2046 सालभन्दा पछाडि जो जो प्रधानमन्त्री मन्त्री बने, जो जो राज्यको उच्च तहमा पुगे, जो जो संवैधानिक निकायका उच्च तहमा पुगे, जो जो प्रशासनिक क्षेत्रबाट उच्च तहमा पुगे, जो जो तपाईँको चाहिँ जो
कम्बोडिया काण्ड, पछिल्लो काण्ड कम्बोडिया काण्ड,
ब्युरोक्रेसी क्षेत्रबाट उच्च तहमा पुगे, ती सबैको सम्पत्ति छानबिन गरौँ त।
अब कसले गर्दैन?
म दावाका साथ भन्छु, त्यो हामी गर्छौँ, हेर्दै जानु होला, बिस्तारै हामी गर्छौँ।
गरिदिने कसले त ल भन्नु त, कसरी गर्नु?
किनकि हो हामी अब नेपाली जनतालाई हामी सङ्घर्षमा उतार्छौँ, आन्दोलनमा उतार्छौँ, हामी त्यो अपिल गरिराखेका छौँ र अब नेपाली जनता चुप लागेर बस्नेवाला छैनन्।
तपाईँले के कुरा प्रश्न पार्यो भने
यी सबको एक एक छानबिन गरिनुपर्छ, एक एक हिसाब किताब गरिनुपर्छ। हेर्नुहोस् त हाम्रो मन्त्रीले के गर्छ, हाम्रो गृहमन्त्रीले हेर्नुहोस् त, योभन्दा बेइज्जत तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी वास्तविक नेपाली नागरिकलाई तपाईँको चाहिँ नक्कली नेपाली नागरिक बनाएर, जो चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरण नक्कली भुटानी शरणार्थी बनाएर विदेशमा लगेर बेच्ने काम गर्छ
त्यो कुरा छोडौँ, सुनकाण्ड जब आफूतिरै फर्केपछि, आफ्नै पार्टीतिर फर्केपछि सब सुमसाम बन्द भएन।
होइन। यहाँ त के हो भने अहिले त अहिलेको व्यवस्था के हो त भन्दा काले काले लुटेर खाउँ भाले भन्ने जस्तै हो, तै चुप मै चुप। हेर्नुहोस्, लुट्न पाए भयो, यहाँ सबै मिल्ने लुट्ने। यिनलाई त यसलाई त यिनीहरूलाई त म त के भन्न चाहन्छु भने हेर्नुहोस्, यिनीहरूलाई त जो जो अहिले उच्च तहमा रहेका यी चाहिँ यी माफियाहरू हुन्, एकदम प्रष्ट रूपमा हो। यिनीहरूलाई तपाईँको यहाँ त तपाईँको कहाँसम्म पुग्छ छानबिनको प्रकरण हेर्नुहोस् न, तपाईँको जब बालकृष्ण खाँडसम्म पुग्छ त्यसपछि स्टप हुन्छ, जब तपाईँको टोपबहादुर रायमाझीसम्म पुग्छ त्यसपछि स्टप हुन्छ। यदि नैतिकता थियो भने जब टोपबहादुर रायमाझीलाई तपाईँको चाहिँ गिरफ्तार गरेर छानबिन गरियो, खड्गप्रसादलाई गर्नु पर्दैन, शेरबहादुरलाई गर्नु पर्दैन जब बालकृष्णलाई गरिन्छ भने। हो, यहाँ शेरबहादुर, खड्गप्रसाद, माधव नेपाल या चाहिँ तपाईँको चाहिँ सबैलाई पुष्पकमल, बाबुराम, झलनाथ, उपेन्द्र सबैलाई छानबिनको दायरामा ल्याउँ त, गिरफ्तार गरेर छानबिनको दायरामा ल्याउँ त, अनि बल्ल त्यसपछि नेपाली जनताले अनि अनि भन्नेछन्, अनि स्याबासी दिनेछन्। अहिले त कहाँनिर हो भने सबै 4-5 जना 8-10 जना मिल्यो, लुट्यो, खायो, सबै बन्धक बनायो देशलाई, अनि युवा युवतीहरूलाई विदेशमा लगेर बेच्यो, अनि विकास र समृद्धिको कुरा गरेर हुन्छ। आज हेर्नुहोस् त, आज रेमिट्यान्सले मुलुक धानि नै नसक्ने ठाउँमा मुलुक पुगिसकेको छ। भ्रष्टाचार एकपछि अर्को चाहिँ बढ्दै चरम रूपमा बढ्दै गइरहेको छ। शिक्षा र स्वास्थ्य पुरै माफियाहरूको कब्जामा पुगेको छ। यतिसम्म कि तपाईँको एक वर्षमा हेर्नुहोस् त, 79-80 को अवधिमा एक वर्षमा वैदेशिक अध्ययनको लागि 1 खर्ब 42 करोड रुपियाँ बाहिरिएको छ। हेर्नुहोस् त, विदेश पढ्न जाने नाममा चाहिँ त्यति बाहिरिएको छ। हो, यसले गर्दाखेरि अनि कसरी मुलुक चल्छ? आज बेरुजु कति पुगेको छ हेर्नुहोस् त, 10 खरब रुपियाँ बेरुजु पुग्न लागिसकेको छ। एक वर्षमा मात्रै तपाईँको चाहिँ 1.25 खर्ब रुपियाँ बेरुजु चाहिँ तपाईँको वृद्धि भइराखेको छ। यसरी मुलुक अगाडि बढ्छ? हेर्नुहोस् त, यस्तो तरिकाले अनि आज के भनिराखेका छन् भने हामी विकास गर्छौँ, समृद्धि गर्छौँ, मुलुक जनताको हितमा काम गर्छौँ। यो कोही जनताले पत्याउँछन्?
विकास भएको छैन।
यस्तै हो।
तपाईँलाई प्रश्न पर्छ, विकास कहाँ भएको छ त? सबै नेताहरूको, प्राय नेताहरूको काठमाडौँमा घर छ, गाडी छ, बङ्गला छ, उहाँहरूका वरिपरिका सबै मान्छेहरू त सेटल छन् नि, विकास होइन।
अनि विकास एउटा कुरामा भएको छ, भ्रष्टाचारमा विकास भएको छ, माफियाकरणमा विकास भएको छ, लोकतन्त्रमा विकास भएको छ। यही हो तपाईँको, योभन्दा अरू केही छैन। आज मुलुकको स्थिति कहाँ पुर्यायो? किन यो स्थिति पैदा भयो?
अनि फेरि तपाईँहरू दोष दिनुहुन्छ, राज्य व्यवस्थालाई दोष दिनुहुन्छ। यही राज्य व्यवस्थामा चाहिँ नि उहाँहरूको चाहिँ विकास हुन सक्ने व्यक्तिहरूको, हिजो चप्पलमा हिँड्ने व्यक्तिहरू चाहिँ नि आज चाहिँ नि आलिसान घर हुने, गाडी हुने, बङ्गला सबै कुरा यही व्यवस्थामा हुने, अनि देशको चाहिँ विकास नहुने भन्ने कुरा हुन्छ। अनि तपाईँहरू राज्य व्यवस्थालाई दोष दिनुहुन्छ तपाईँहरू पटक पटक। आज देशमा गणतन्त्रै सफल भएको छैन, तपाईँहरू भन्नुहुन्छ फेरि नयाँ समाजवाद, वैज्ञानिक समाजवाद, नयाँ जनवादको कुरा गर्नुहुन्छ। जुन देशमा गणतन्त्रै सफल हुन सकेन, बहुदल सफल हुन सकेन, राजतन्त्र सफल हुन सकेको छैन, तपाईँहरू फेरि भन्दै हुनुहुन्छ होइन फेरि चाहिँ नि वैज्ञानिक समाजवाद ल्याउनुपर्छ। अब तपाईँहरूलाई चाहिँ नि आम जनता धनी बनाइदिनु पर्यो?
त्यसो होइन नि रविन्द्रजी, त्यो कुरो के हो भने नि, यो व्यवस्था किन म खराब भन्दैछु भने संसदमा हेर्नुहोस् जनताको कति प्रतिनिधित्व हुन्छ भने म तपाईँलाई म आउँदैछु।
किन होइन? व्यवस्था खराब हो भने म तपाईँले जोडिहाल्नु फेरि, व्यवस्था खराब हो भने नेताहरू कसरी मोटाए त त्यसो भए? यही व्यवस्था उहाँहरू त धनी भयो नि त।
यो व्यवस्था किन भने नि, यो नेताहरूलाई लुट्ने व्यवस्था हो, यो अरू के पनि होइन। हेर्नुहोस् होइन, यो व्यवस्थामा यस्तो छ, यसो यहाँ यस्तो छ क्या, तपाईँ भन्नुहोस् त, तपाईँ एउटा कुरा के बुझ्नु होला भने नि, सबभन्दा बढी करप्सन हुने क्षेत्र मध्येमा एउटा न्यायालय पनि पर्छ।
व्यवस्थाले केही पनि गर्दैन, संविधानले केही पनि, संविधानको पालना भएन भने संविधानले पनि केही गर्दैन।
हेर्नुहोस्, आज मान्छेले न्यायाधीशको विरुद्धमा प्रश्न उठाउन पाइँदैन भन्न जो भनिन्छ नि, सबभन्दा बढी करप्सन न्यायालय पनि एउटा क्षेत्र करप्सनको एउटा क्षेत्र हो होइन।
संविधानले त्यो अधिकार दिएको छ कसैलाई?
तर त्यो अधिकार त होइन नि, यहाँ त कहाँ हुन्छ भन्नु होला।
सुशासन भनेको छ,
म यहाँ तपाईँलाई उदाहरण दिँदैछु।
व्यक्तिमा निहित भयो त कुरा त।
तपाईँको हेर्नुहोस् त, यहाँ तपाईँको कुनै एउटा सांसदले आफूलाई मन लागेन भने मन नलागेको ठाउँमा उसले भोटिङ गरेर पाउँछ संसदमा? पाउँदैन नि। हो, उसले त के हो भने त्यहाँ एमालेका सांसदहरूले खड्गप्रसाद शर्मा ओलीको व्हिपलाई उनले क्रस गर्न सक्छन्, कङ्ग्रेसका तपाईँको शेरबहादुर देउवाको हिपलाई क्रस गर्न सक्छौँ भने शेरबहादुर देउवाको चाहिँ तपाईँको निर्देशनलाई क्रस गर्न सक्छन्? यसै गरी माओवादी केन्द्रको प्रचण्डको निर्देशनलाई क्रस गर्न सक्दैनन्। यो संसदीय व्यवस्था भनेको के हो भने तपाईँको खसीको टाउको झुन्ड्याउने अनि भित्रबाट कुकुरको मासु ल्याएर बेच्ने थलो भन्ने जो भन्नुको तात्पर्य नै यही हो। यहाँ भन्न लोकतन्त्र तर व्यवहारमा लुटतन्त्र मचाउने।
त्यसो तपाईँले भन्नु खोजेको संसदीय व्यवस्था कुनै पनि देश सम्पन्न हुन सक्दैन विश्वमा।
किनभने
हेर्नु भएको छैन?
सम्पन्न हुने नेपालमा त हेर्नुहोस्, नेपालमा अहिले
नेपालको कुरा नगरौँ, तपाईँले जसरी व्याख्या गर्दै हुनुहुन्छ अमेरिकामा संसदीय व्यवस्था छ, धेरै देशमा छ नि।
होइन, अमेरिकाको स्थिति म यहाँ आउँदैछु।
आज विश्वको पहिलो देश को हो त? अमेरिका हो,
अमेरिकाको सन्दर्भमा अमेरिकामा फरक छ।
सफल देश।
हेर्नुहोस्, अमेरिकामा कहाँ फरक छ भने होइन, अमेरिकामा हो छन् त छ, तपाईँलाई म यहाँ आउँदैछु, म यहाँ अमेरिकाको बारेमा, अमेरिकामा हाउस अफ रिप्रेजेन्टेटिभ छ, हाउस अफ रिप्रेजेन्टेटिभमा 435 जना निर्वाचित हुन्छन् होइन, र त्यसै गरी त्यहाँ माथिल्लो सदन सिनेट छ, सिनेटमा 100 जना हुन्छन्, प्रत्येक स्टेटबाट 2 जनाको दरमा हुन्छन् होइन।
संसदीय व्यवस्था होइन त्यहाँ। अनि तपाईँ पत्याउनु चाहिँ पत्याउनु, अनि संसदलाई दोष दिने, त्यो भनेको संसदीय व्यवस्था हो। यहाँ 59 जना छन् यहाँ।
त्यसै गरी तपाईँको त्यहाँ चाहिँ इलेक्टोरल कलेजको माध्यम मार्फत त्यहाँ राष्ट्रपति निर्वाचित हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ अलिक फरक प्रकारको छ। तर नेपालमा चाहिँ कस्तो छ भयो भने नेपालको संसदीय व्यवस्था भनेको तपाईँको यहाँ तपाईँको संसदमा कस्ता मान्छेहरू जितेर निर्वाचित भएर आउँछन् त? देखिए, तपाईँ हामीले देखाएका छैनौँ, तपाईँ हामीले भोगेका छैनौँ। तपाईँको जसले पैसाको खोलो बगाउँछ,
त्यसो ब्रिटिसमा हेरौँ, ब्रिटिसमा पनि त छ नि।
तर ब्रिटिसको सन्दर्भमा फरक छ। तपाईँको ब्रिटिसमा हो संसदबाट प्रधानमन्त्री बने तापनि तपाईँको त्यहाँ कमसेकम तपाईँको चाहिँ उनीहरूको केही इथिक्स छ, तर हाम्रोमा इथिक्स हेर्नुहोस् त होइन।
हो, तपाईँ ठ्याक्कै ठाउँमा आउनुभयो।
एउटा कुरा, अर्को कुरो तपाईँको अर्को कुरो म यहाँ आउँदैछु।
नैतिकताको कमी छ हामीसँग, तपाईँले प्रश्न हुनु पर्यो।
वर्गीय रूपमा उत्पीडनमा परेकाहरू जो चाहिँ उत्पीडितहरू छन् नि, उनीहरूले अधिकार पाएका छन् त? पाउँदैन नि त। संसदीय व्यवस्था किन त भन्नु होला नि, हामीले भन्न खोजेको किन नयाँ जनवादी व्यवस्थाको खुड्किलो पार गर्दै वैज्ञानिक समाजवादमा जानुपर्छ भनेर हामीले भन्नुको तात्पर्य कहाँनिर हो भने न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्नको निम्ति राज्य जवाबदेही हुनुपर्छ।
फेरि यो अर्को भरम हो आम जनतालाई।
र साथसाथै तपाईँको जो मान्छे उत्पीडित छन्, जो मान्छे उपेक्षित छन्, जो मान्छेले खान पाइराखेका छैनन्, तर राज्य उनीहरूप्रति जवाबदेही हुनुपर्छ भन्ने हाम्रो मान्यता त्यहाँनिर हो। र यहाँ त लुट्न पाए भयो, यहाँ त अरू के पनि होइन। नेपालमा त के भने लुटेरा व्यवस्था, नेपालमा अहिलेको संसदीय जुन व्यवस्था छ यसलाई चाहिँ लुटेराहरूको व्यवस्था बनेको छ। यहाँ लुट्नको निम्ति जे पनि गर्ने, किन त्यो गर्छन् त भने म यहाँ कारण भन्दैछु। किन त सबभन्दा पहिला चाहिँ संसदमा पुग्नको लागि एउटा तपाईँको चाहिँ उसले कुनै प्रतिनिधि बन्छ, उसले प्रतिनिधि बन्नको लागि टिकट पाउनको लागि पैसाको खोलो बगाउनुपर्छ। र जब उसले टिकट पाउँछ, निर्वाचनमा टिकट, चुनावमा भयो चाहिँ उसले टिकट पाउँछ, टिकट पाइसकेपछि चुनाव जित्नको लागि पैसाको खोलो बगाउँछ, उसले बगाउनुपर्छ। र जब चुनाव जितेर ऊ सांसद बन्छ, सांसद बनिसकेपछि फेरि मन्त्री बन्नको लागि उसले पैसाको खोलो बगाउनुपर्छ। जस्तो नयाँ आएकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको ढाका कुमार श्रेष्ठ प्रकरण छँदैछ है, पछिल्लो स्थितिसम्म आउँदाखेरि जब मन्त्री बन्दाखेरि पनि उसले पैसाको खोलो बगाउनु उसले पर्छ भनिसकेपछि अनि उसले के गर्छ, उसले मन्त्री बन्ने अवधिसम्म आउँदाखेरि त करोडौँ अरबौँ रुपियाँ खर्च चाहिँ तपाईँको चाहिँ उसले चाहिँ खर्च गरिसकेका हुन्छ। त्यसपछि त्योभन्दा तपाईँको दशौँ गुणा बढी उसले चाहिँ त्यहाँ त लुट्नु पर्यो, कमाउनु पर्यो। हो, यसले गर्दाखेरि चाहिँ तपाईँको यो व्यवस्थामा सबै मिल्ने, लुट्ने, खाने यो व्यवस्थाबाट आज हेर्नुहोस् त, तपाईँलाई म एउटा कुरा भन्छु, स्रोत र साधन विदेशीलाई कौडीको भावमा बेचिन्छ अनि विकास र समृद्धिको कुरा गरिन्छ र अनि विदेशमा गएर अति कम विकसित र गरिब मुलुकको चाहिँ तपाईँको चाहिँ त्यसको अध्यक्ष भन्दाखेरि गर्व गरिन्छ कि कस्तो विडम्बनाको कुरा हो। सबभन्दा गरिब छौ तिमी भन्दाखेरि गरिबको चाहिँ गरिब मध्येको गरिबको अध्यक्ष भन्दाखेरि गर्व गर्ने, यत्र स्रोत र साधन छन् विदेशीलाई कौडीको भावमा बेच्ने, युवा युवतीहरूलाई विदेशमा लगेर बेच्ने, रेमिटेन्सबाट अनि आफू ऐस आराम आलिसनमा रमाउने, अनि यो मुलुकको विकास र समृद्धिको डङ्का पिट्ने, यसरी मुलुकको विकास र समृद्धि हुन्छ। र त्यसले गर्दाखेरि 2046 सालभन्दा अहिलेसम्मका जो जो मान्छे उच्च तहका को समय व्यतीत गरेर आए, जो जो प्रधानमन्त्री मन्त्री बने, यी सबैको सम्पत्तिको छानबिन गरौँ त। सबैको सम्पत्तिको छानबिन गर्ने हो भने यिनीहरूको हेर्नु होला, औँलामा गन्ने मान्छे पनि इमान्दार मान्छे भेटिँदैनन्। अधिकांश लुटेरा हुन्, दलाल हुन्, तस्कर हुन्, भ्रष्ट हुन्, माफिया हुन् र यिनीहरूले यो मुलुकको विकास र समृद्धि कुरा गर्छन्, तर व्यवहारमा लुट्ने भन्दा अरू केही पनि गर्दैनन्। त्यो व्यवहार त पुष्टि भइसकेको छ। त्यसले गर्दाखेरि अब हेर्नु होला, नेपाली जनताको विद्रोह, नेपाली जनताको आन्दोलन, नेपाली जनताको सङ्घर्ष जब चाहिँ त्यो सङ्घर्ष हुन्छ, जब त्यो आन्दोलनको आँधीबेरी सृष्टि हुन्छ, त्यसपछि यी दलाल शासकहरू र यो व्यवस्था समेत तपाईँको त्यो सबै बढारिनेछ र जनताको राज्य व्यवस्था निर्माण हुन्छ।
तपाईँले प्रश्न थाहा होला अहिले अहिले जनताको आकर्षण कहाँ छ भने तपाईँले प्रश्न देखिराख्नु भएको छ होला। सामाजिक सञ्जाल हेर्ने हो भने र सडक आन्दोलन हेर्ने हो भने जनताको आकर्षण तपाईँले प्रश्न बुझिसक्नु भएको छ होला नि त। अब तपाईँहरूको विचारमा चाहिँ कि फेरि पुरानै राज्य सत्ताप्रति जनताहरू आकर्षित हुने तपाईँले त प्रश्न बुझिसक्नु भएको छ होला। नाम जोड्दाखेरि पूर्व राजाप्रति अहिले आकर्षण बढ्दैछ, देख्नुभयो नि तपाईँले?
यसो हुन्छ, कसैलाई लहर लाग्न सक्छ, रहर पनि लाग्न सक्छ, कसैका दिवा सपनाहरू हुन सक्छन्। नेपालमा 240 वर्ष त थियो त राज संस्था, के भयो 240 वर्ष भयो के त? त्यो त इतिहास साक्षी छ। त्यसकारण इतिहास पछाडि जाँदैन।
केही भएको छैन। यो देश कसले बनाएको तपाईँलाई थाहा छैन?
यो देश श्रमजीवी जनताले बनाएको।
पृथ्वीनारायण शाहले।
यो कसैले चाहिँ तपाईँको चाहिँ कसैले यहाँ चाहिँ 240 वर्षको राज संस्थामा कसै कसैले भन्लान्, कसै कसैले त के पनि भन्लान् भने राजाले स्कुल खोलिदिएको थियो र पढे पनि भन्लान्।
तपाईँहरू के कुरो प्रश्न हुनुहोस् भने होइन त तपाईँहरू चाहिँ आफ्नो देशका पुर्खाहरूलाई बिर्सिने नेताहरू हो।
तर
किन भन्दैछु भने तपाईँहरू चाहिँ माओत्सेतुङको पूजा गर्नुहुन्छ, जसले यो देश रचेको, जसको नेतृत्वमा यो देश बनेको, तपाईँहरू त्यसको प्रशंसा पनि गर्न सक्नुहुन्न भनेपछि तपाईँहरूसँग राष्ट्रियता भन्ने कुरो कसरी आम जनताले विश्वास गर्ने? यो देशको निर्माण गर्ने पृथ्वीनारायण शाह होइनन्।
यसो हो नि, यसो हो तपाईँको एउटा कालखण्डमा
तपाईँहरूको घरको, यहाँ सुन्नु, तपाईँहरूको घरको भित्तामा चाहिँ नि माओत्सेतुङको फोटो, लेनिनको फोटो हुन्छ। तपाईँहरूले कहिले आँट गर्न सक्नु भएको छ पृथ्वीनारायण शाहको फोटो राख्न सक्नु भएको छ तपाईँहरूले? माओत्सेतुङ हाम्रो को हो नि त?
म यहाँ आउँदैछु, हो
तपाईँहरू पृथ्वीनारायण शाहलाई निरङ्कुश भन्नुहुन्छ, म प्रश्न पार्छु, तपाईँहरू पृथ्वीनारायण शाहलाई निरङ्कुश भन्नुहुन्छ, त्यसो भए चिनमा चाहिँ डोजर लाएर मान्छे मार्ने को त?
म यहाँ आउँदैछु तपाईँको हो
तपाईँले भन्नुभयो पृथ्वीनारायण शाहको नाम लिनु पनि तपाईँलाई गाह्रो भयो क्या?
होइन, यसो कुरा कहाँनिर हो भने हो हामीले मार्क्स तपाईँ होइन, मार्क्स, एङ्गल्स, लेनिन, स्टालिन, माओ या पृथ्वीनारायणको जो प्रसङ्ग छ, म यहाँ आउँदैछु, म यहाँ भन्दैछु कसले कुन वर्गको निम्ति प्रतिनिधित्व गर्यो त, त्यो त हेर्नु पर्यो नि त।
यसो हुन्छ इतिहास बिर्सिने? तपाईँलाई बिर्सिने अब जनताले होइन? माओ त्सेतुङलाई पहिला मान्ने कि पृथ्वीनारायण शाहलाई पहिला मान्ने? 2224 टुक्रा निर्माण गर्ने को हो त?
तपाईँको वर्ग होइन, उसले दुनियाँमा छ नि, दुनियाँमा तपाईँको 7 अरब मान्छे छन् भने 7 अरब मान्छेले बाँच्न पाउने उसको अधिकार हो भनेर जसले भन्छ भने चाहिँ उसले चाहिँ तपाईँको आम त्यो 7 अरब मान्छेको प्रतिनिधित्व गर्दैन, उत्पीडितहरूको प्रतिनिधित्व गर्दैन, गर्छ नि। त्यसले गर्दाखेरि कसको प्रतिनिधित्व गर्यो, कुन पक्षको उसले नेतृत्व गर्यो भन्ने कुराले निर्धारण गर्छ क्या। तपाईँको प्रतिनिधित्व एउटाको गर्ने, जस्तो मानौ कुनै लुटेराहरूको प्रतिनिधित्व गर्ने, अनि त्यसकारण म सबै जनताको हो भनेर भन्दा त भएन नि। सबै जनताको हुनको निम्ति कसरी भयो त तपाईँको?
पृथ्वीनारायण शाह सबै जनताको होइन, थिएनन्। जसले चाहिँ 22, यहाँ सुन्नुहोस्, पृथ्वीनारायण शाह नहुनभन्दा पहिला यो देश सिङ्गो थियो, कहीँ थियो?
ल मानौ यसो हो नि,
यदि पृथ्वीनारायण शाह थिएन भने तपाईँहरूले यो नेपाल हुन्थ्यो भन्ने पनि अस्तित्व कल्पना बाहिरको कुरा थियो।
होइन यसो हो, होइन यसो हुन्छ। के हुन्छ भन्नु होला भने पृथ्वीनारायण शाह या अर्को पात्र उनले
त्यसो भए तपाईँले यो पनि भन्नुपर्छ, 10 वर्ष जनयुद्ध जनताको थियो, प्रचण्डले गरेको होइन नेतृत्व, तपाईँ भन्न सक्नुहुन्छ?
होइन यसो हो, 10 वर्षको जनयुद्ध जनताका छोराछोरीले लडेका हुन्, तर त्यसको चाहिँ नेतृत्व प्रचण्डले गरेका हुन्।
बाबुरामले गरेको होइन भन्न सक्नुहुन्छ? कसरी हुनसक्छ?
कुरो यति हो।
यो देश बनाउनलाई चाहिँ पृथ्वीनारायण शाहको योगदान छैन।
हो त्यति बेला होइन, त्यति बेला छ नि आफ्नो स्वार्थको निम्ति पृथ्वीनारायण शाहले तपाईँको नेपाल राज्यलाई एकीकरण गरेका हुन्।
त्यसो भए
त्यति बेला सबभन्दा हो स्वार्थको लागि।
आफ्नो स्वार्थको लागि भयो भने देश निर्माण गर्ने त पृथ्वीनारायण शाह हुन् नि।
अर्को कुरो काठमाडौँ उपत्यकालाई किन राजधानी बनाए त? यहाँ हावापानीको दृष्टिकोणले
होइन, तपाईँ प्रश्न हुनुहोस्, पृथ्वीनारायण शाहको योगदान छ कि छैन?
होइन। यसो हो, पृथ्वीनारायण शाहको योगदान एउटा सन्दर्भमा उनको योगदान होला, तर वर्गीय रूपमा छ नि, तर वर्गीय रूपमा छ नि, वर्गीय रूपमा उनले उत्पीडित वर्गको पक्षमा काम गरेनन्, कुरो यति हो।
फेरि होला भन्दै हुन्छ,
उत्पीडित उपेक्षितहरूको पक्षमा काम गरेनन्, कुरो यति हो।
किन गरेन?
त्यसले गर्दाखेरि मार्क्स, एङ्गेल्स, माओले उत्पीडित वर्गको पक्षमा उहाँहरूले काम गर्नुभयो।
तपाईँले सुन्नु भएको छैन?
यो त हामीले बुझ्नु पर्यो नि त फेरि।
तपाईँले आफ्ना देशका पुर्खालाई चाहिँ बिर्सिने चाहिँ इतिहास तपाईँहरू रच्नुहुन्छ।
होइन, तपाईँ भन्नुहोस् त, तपाईँलाई
हिजो पृथ्वीनारायण शाहमाथि ढुङ्गा प्रहार गर्ने तपाईँहरू, मन्दिर तोडफोड गर्ने तपाईँहरू हो।
म यहाँ आउँदैछु। जस्तो नेपालमा तपाईँको केही दलालहरू, तस्कर, भ्रष्ट माफियाहरूको चाहिँ नेतृत्व र प्रतिनिधित्व कसैले गरिराखेका छ? अहिलेका यी चाहिँ संसदवादी पार्टीहरूले गरिराखेका छन् नि त। त्यसो भइसकेपछि यहाँ एउटा प्रश्न उठ्न सक्छ तपाईँको चाहिँ, अब त्यसो भए यी उत्पीडित जनताको चाहिँ नेतृत्व, उत्पीडित जनताको आशा र भरोसाको केन्द्र बनाएको छ त राज्य, त्यो त छैन नि त।
अनि तपाईँहरूले चाहिँ ठिक छ, त्यसो भए म एकछिन, त्यसो भए तपाईँहरूलाई चाहिँ नि आम जनताले तपाईँलाई विश्वास गर्छ, जसको आस्थाको केन्द्रमाथि तपाईँहरू हिजो विगतमा 10 वर्ष जनयुद्धमा मन्दिर तोडफोड गर्नुभयो, मन्दिर लुट्नुभयो, अनि तपाईँहरू जनताले मन पराउँछ?
हो, पृथ्वीनारायण शाहको सन्दर्भमा पनि
अब तोडफोड तपाईँहरूले तोडफोड गरे होइन, सुना चोरेको होइन तपाईँहरूले?
होइन, हामीले त भनेका छौँ जनताले यसो म यो विषयमा प्रश्न भन्छु,
आज कहाँ छ त्यो सुन चाँदी? मन्दिरको सुन चाँदी तपाईँहरूसँग छ?
धर्मनिरपेक्षता भन्नुको तात्पर्य
जुन देशमा 80% बढी हिन्दू बस्छ त्यो देशको चाहिँ जनताको चाहिँ अपमान गर्ने तपाईँहरू किन भएन?
होइन यसो हो नि, कहाँ अपमान भयो? म यही तपाईँ होइन, म तपाईँकै यही मिडिया मार्फत भन्छु, धर्मनिरपेक्षता भन्नुको अर्थ के हो त?
हिजो मन्दिर तोड्ने तपाईँहरू होइन?
जो मान्छेले, जनताले जुन धर्म मान्न चाहन्छन्, कोही हिन्दू होलान्, कोही बौद्धिस्ट होलान्, कोही कुनै धर्म मान्लान्, जनताको अधिकारमा उसको अधिकार अनुसार धर्म मान्न पाउनुपर्छ, उसले पाउँछ, उसले मान्नुपर्छ। र जनताको होइन, यसो हाम्रो नीतिको सन्दर्भमा के भने धर्म निरपेक्षता हुनुपर्छ भन्ने हाम्रो नीति हो होइन।
अनि हिजो तपाईँले मन्दिर भत्कायो कि होइन? तपाईँ प्रश्न हुनुहोस्, मन्दिर भत्काउनु भयो तपाईँहरूले? हिजो मन्दिर भत्काउनु भयो भएन? तपाईँहरू प्रश्न हुनु नि।
त्यहाँ यसो तपाईँ कतिपय सन्दर्भ हिजोको कुरा होइन, तर एउटा कुरा हामीले यो पनि बुझ्नुपर्छ क्या, एउटा कुरा कहाँनिर चाहिँ बुझ्नुपर्छ भने नि, कतिपय सन्दर्भमा कुनै परिवेशमा तपाईँको चाहिँ धार्मिक चाहिँ जो चाहिँ गतिविधिहरू, धार्मिक दङ्गाहरू भड्किन सक्ला केही बहानामा, तपाईँ त्यो भयो भन्दैमा चाहिँ पार्टीले यसो गर्यो।
तपाईँहरू हिजो कैयौँ ठाउँमा सुन चाँदी चोरी भएको छ, त्यो दिनु सक्नुभयो तपाईँहरूले? राज्यले दिनु सक्नुभयो?
पार्टीको नीति के हो त? पार्टीको नीति धर्मनिरपेक्षता हो। धर्म सबैले आफूलाई मन लागेको धर्म मान्न पाउने जनताको अधिकार हो, त्यो जनताले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ
तपाईँ जवाब दिनु होला है। देशमा भएका कुनै पनि मन्दिर जान तपाईँहरू चाहनुहुन्न। हिजो विगतमा तपाईँहरूले तोडफोड गर्ने भएकै हो। अनि भारत गरी चाहिँ नि कालेश्वर महादेवमा चाहिँ पुग्नुपर्ने, चीन गरी चाहिँ मानसरोवर जानुपर्ने, तपाईँहरू कहाँबाट सञ्चालित हुनुहुन्छ क्या?
होइन। यसो हो, को व्यक्ति कहाँ जान्छन् त त्यो उनीहरूको कुरा रह्यो, तर मैले त हाम्रो नीतिको कुरा गर्ने हो नि, कुनै धर्म होइन।
तपाईँले त भनिहाल्नु भने पृथ्वीनारायण शाहको तपाईँहरू चाहिँ प्रशंसा गर्नुहुन्न, तपाईँहरू त माओत्सेतुङको प्रशंसा गर्नुहुन्छ यो देशमा।
यसो पृथ्वीनारायण शाहले त कुन वर्गको प्रतिनिधित्व गर्दा, मैले अघि नै पनि भने, उनले शोषक वर्गको प्रतिनिधित्व गरेका छन् त, सामन्त वर्गको प्रतिनिधित्व गरेका छन्, उत्पीडक वर्गको प्रतिनिधित्व गरेका छन्, उत्पीडितहरूको प्रतिनिधित्व गरेका खोइ त गरेका छन् छैन नि त, कुरो त्यहाँनिर हो नि त, हामीले बुझ्नु पर्यो नि त।
कुन वर्ग ल भन्नु, प्रश्न पार्नु न।
र अर्को कुरो तपाईँको अहिले पनि हामीले भनेको के हो,
उत्पीडक को थियो ल प्रश्न पार्ने? उत्पीडक को थियो त त्यसो भए?
उत्पीडक त तपाईँको चाहिँ उत्पीडक भनेको चाहिँ जसले शोषण गर्छ, जसले आफ्नो इन्ट्रेस्टमा चाहिँ तपाईँको चाहिँ स्रोत र साधनहरूलाई कब्जा गर्छ र आफ्नो ढङ्गले त्यसलाई परिचालन गर्छ, प्रयोग गर्छ र चाहिँ आम जनताको निम्ति हुँदैन भने त तपाईँ त्यही त हो
जुन नेतामा चाहिँ आफ्नो देशको भाषाप्रति माया छैन, पुर्खाप्रति माया छैन। हरेक देशमा हेर्नुहोस्, भारतले महात्मा गान्धीलाई मान्छ, चीनले चाहिँ नि माओत्सेतुङलाई मान्छ, हाम्रो देशको कुनै व्यक्तिलाई मान्छ, प्रचण्डलाई मान्छ, कुनै देशले प्रचण्डलाई मान्छ।
होइन। यसो हो, एउटा कालखण्डमा पृथ्वीनारायण शाहले त्यो भूमिका निर्वाह गरे होइन, एउटा कालखण्डमा गरे है।
विश्वले मानेको कुरा तपाईँले मानेको कुरा होइन, विश्वको इतिहास छ, कालखण्ड कुरा होइन। विश्वले चाहिँ नि पृथ्वीनारायण शाहलाई ठुलो योगदानको रूपमा मान्छ, नेपालले मात्र होइन,
यसो हो, कसैले मान्लान्, कसैले चाहिँ तपाईँको कसरी हेर्लान्, त्यो एउटा पाटो रह्यो।
हामी सबैले मान्नुपर्छ पृथ्वीनारायण शाहलाई।
तर सारमा के हो त भन्नु होला भने नि, सारमा कसले कुन वर्गको कुन पक्षको चाहिँ तपाईँको चाहिँ उसले वकालत गर्छ र प्रतिनिधित्व गर्छ,
त्यसो भए तपाईँले भनिहाल्नुभयो चाहिँ नि माओत्सेतुङ चाहिँ हिंसक थिएन, कति हजार मान्छे मार्यो उहाँले, उहाँ मानवतावादी हो माओत्सेतुङ।
यसो हो नि त। एउटै मात्रै यसो हो नि। तपाईँलाई म एउटा कुरा भन्छु है त, के सबै नेपाली बुझ्ने कुरा होइन, तर सबै नेपाली जनताले हामी किन बुझ्नु पर्यो?
उहाँलाई तपाईँहरू पुज्नुहुन्छ, मान्नुहुन्छ।
तर एउटा कुरो के हो भने मान्छेले सुन्नु न, मान्छेले माओत्सेतुङले लिएको जो विचार हो नि, होइन, यसो माओत्सेतुङले लिएको जुन विचार हो त्यो विचार के थियो भन्ने कुरा हो नि।
तपाईँले भनिहाल्नुभयो नि त पृथ्वीनारायण शाह शोषक, त्यसो भए माओत्सेतुङको मान्छे मान्ने विचार हो, मान्छे मान्ने पनि विचार हुन्छ।
होइन, यसो हो नि, तपाईँलाई म एउटा कुरा भन्छु, सबैले खाना पाउनुपर्छ पर्दैन।
तपाईँहरूले देख्नु कति मान्छे मार्यो माओत्सेतुङ नेतृत्वमा,
3 करोड नेपाली जनता छन् होइन, म यहाँ आउँदैछु।
त्यो कुरा छोडो, पहिले माओत्सेतुङको कुरा गरौँ।
माओत्सेतुङले के के उठा होला, हरेक चाहिँ परिवेशमा केही राम्रा केही नराम्रा पक्षहरू त्यहाँ हुन सक्छन्, राम्रा मात्रै त्यहाँ हुँदैन, कतिपय होलान्।
डोजर लाएर कसले मान्छे मार्यो, कसको नेतृत्वमा हो? तपाईँले त शोषक भन्नुभयो नि पृथ्वीनारायण शाहलाई।
तर एउटा कुरा कहाँनिर हो भने नि, सबै बाँच्नुपर्छ, सबैका आधारभूत आवश्यकता परिपूर्ति हुनुपर्छ। तपाईँको यो कुरो चाहिँ हामीले भन्दाखेरि तपाईँको सबैले बाँच्न पाउने अधिकारको कुरा गर्दाखेरि त्यो बेठिक हुन्छ। सबैले बाँच्न पाउने अधिकार छैन, सबैको छ नि। 7 अरब मान्छे छन् भने पृथ्वीमा तपाईँ 7 अरब मान्छेको त बाँच्न पाउने त उसको अधिकारको कुरा हो नि।
त्यसो भए तपाईँले सोध्दैछु म, यसको जवाब दिनु होला। माओत्सेतुङकै नेतृत्वमा चाहिँ हजारौँ मान्छे चाहिँ नि डोजरमा चाहिँ चेपेर मर्नु पर्यो, जबरजस्ती मान्छे मारिए, उहाँ हिंसक थिएनन्?
तपाईँलाई म एउटा कुरा भन्छु है
पृथ्वीनारायण शोषक भन्नुभयो, त्यसो भए उहाँ को थिए ल भन्नु त प्रश्न पार्नु न।
कि पृथ्वीनारायण शाहले चाहिँ तपाईँको त्यति बेला एउटा प्रक्रियामा
तपाईँले म भन्दैछु, यदि ठिक छ त्यो मान्नुहुन्छ, तपाईँ भन्दै हुनुहुन्छ कुनै कालखण्डमा हत्या हिंसा हुन्छ, कहिलेकाहीँ राज्यलाई चाहिँ एकैछिन हत्या हिंसा स्वाभाविक हुन्छ, 12 वर्ष 10 वर्ष जनयुद्धमा पनि भएका घटना स्वाभाविक मानिएका छन्, त्यसलाई अराजक मानिएका थिएनन्, त्यो घटनाक्रममा हुन्छन्। तपाईँहरू जसै हिंसक भन्नु, शोषक भन्नुभयो पृथ्वीनारायण शाहलाई, त्यसो भए चिनको कुरा गर्नु, तपाईँले माओत्सेतुङको कुरा गर्नुभयो, उहाँको नेतृत्वमा कैयौँले ज्यान गुमाए।
होइन, यसो हो नि, म हो तपाईँलाई जस्तो तपाईँ पृथ्वीनारायण शाहकै सन्दर्भमा तपाईँको नेपाललाई एकीकरण गर्ने सन्दर्भमा, नेपाल राज्यलाई एकीकरण गर्ने सन्दर्भमा तपाईँको चाहिँ काठमाडौँमा भएको नेवारहरूलाई तपाईँको नाकै काटिदिनु पर्ने त केही थियो?
हामीले गौरव गर्नुपर्छ, लक्ष्मीप्रसाद देवकोटाको बारेमा गौरव गर्नुपर्छ हामीले। त्यसो तपाईँहरू 17,000 किन मार्नुभयो त?
17,000 हामीले मारे हो, राज्यले मारे होइन।
कसले मारेको?
17,000 त राज्यले मारे हो नि, राज्यले जिम्मा लिनु पर्दैन।
यो हिंसा तपाईँहरूले गर्नु भएन, हिंसा तपाईँहरूले गर्नु भएन, तपाईँहरू हतियार उठाउनु भएन।
हामीले हिंसा किन गर्ने? तपाईँको अधिकार यसो होइन, लडाइँ यसो हुन्छ।
तपाईँहरूको लडाइँ भारतसँग थियो, चिनसँग थियो, अन्तर्राष्ट्रियसँग थियो, कसो लड्नुभयो तपाईँहरू?
तपाईँलाई एउटा कुरा भन्छु नि, जब मान्छे भोके हुन्छ, जब मान्छे नाङ्गे हुन्छ, जब मान्छेमा अभाव हुन्छ, तब मान्छेले विद्रोह गर्ने अधिकार हुन्न।
तपाईँले भन्दै, तपाईँले सोध्दैछु तपाईँहरूको लडाइँ कोसँग थियो? तपाईँहरूले हतियार उठाउनु भएन, हतियार उठाउनु भएन।
खान पाउनु हतियार किन उठ्छ?
अझ प्रश्न पारौँ, यहाँ सुन्नुहोस्, अहिले पनि चाहिँ कैयौँ चाहिने जो चाहिँ बालक सैनिक बनेका थिए उहाँहरू अहिले पनि लड्दै हुनुहुन्छ।
हतियार रहरले उठ्छ।
हामीलाई चाहिँ बालक सैनिक बनाएर तपाईँहरूमाथि मुद्दा छ अहिले पनि, अनि तपाईँहरू भन्नुहुन्छ हिजो गाउँमा रहेका सानसाना बालकहरू पनि लगेर तपाईँले हतियार बोकाउनु भयो।
यसो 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 हो नि खगेन्द्रजी, कुरो कहाँनिर हो भने जस्तो मान्छे, एउटा मान्छे चाहिँ आलिसन महलमा बाँचिराखेको छ, लुटिराखेको छ, अर्को मान्छे भोक भोकै मरिराखेको छ। तपाईँ भन्नुहोस् त, होइन कसले मार्यो?
तपाईँहरू हिंसक होइन, जसले बालक अधिकार खोज्छ, बाल अधिकार खोज्छ, जबरजस्त मुद्दा परेको छैन।
कहाँनिर खोज्यो हामीले बालक? तपाईँ राज्य, तपाईँले तपाईँले 2052 सालदेखि 62 सालसम्मको अवधिलाई स्टडी गर्नुहोस् त, सबभन्दा बढी तपाईँको चाहिँ बढी कसले हत्या गरेको छ?
तपाईँ हेर्नुहोस्, बालकको अधिकार के हुन्छ?
राज्य पक्षले गरेको हो।
14 वर्षभन्दा तलको मुनिकोलाई चाहिँ नि, अहिले त 18 वर्ष भनौँ, त्योभन्दा तलकोले चाहिँ हतियार बोक्न पाउँदैन।
यसो हो नि, होइन?
तपाईँले बोकाउनु भएन।
यसो तपाईँको के हो त भन्दा त्यो चाहिँ जो जनताको अधिकारको निम्ति तपाईँको जनस्वयंसेवक बन्नुको निम्ति होइन, यसो हुन्छ, यसो तपाईँको युद्धको अन्तर्राष्ट्रिय सिद्धान्त हुन्छ, तर एउटा कुरा कहाँनिर हो भने नि तपाईँको जनता जब विद्यार्थी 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 सङ्गठनमा ऊ जोडिन पाउँछ होइन, विद्यार्थी विद्यार्थी सङ्गठनमा जोडिन्छ है, म यहाँ आउँदैछु, विद्यार्थी विद्यार्थी सङ्गठनमा जोडिन पाउँछ, जोडिन्छ, चाहिँ बालकहरू बाल सङ्गठनमा जोडिन्छन्।
प्रश्न हुनुहोस्, युद्धको एउटा सिद्धान्त हुन्छ, अन्तर्राष्ट्रिय सिद्धान्त हुन्छ, जे पाए त्यही गर्न मिल्दैन। विद्यार्थीले पढ्ने हो, लड्ने होइन। तपाईँहरूले जबरजस्ती स्कुलबाट लगेर चाहिँ लडाउनु भयो, तर हतियार बोक्नु पाउँदैन, हतियार बोक्नु पाउँदैन।
तर हतियार तपाईँको हेर्नुहोस् त, प्रतिरक्षाको निम्ति हतियार बोकेका छन् तपाईँको। जब सेनाहरूले चाहिँ दुश्मनहरूले जब चाहिँ उनीहरूलाई चाहिँ, तपाईँ सुन्नुहोस् न, तपाईँलाई बालकलाई होइन, बालकलाई जब कसैले मार्न आइसकेपछि बालकले प्रतिकार गर्दैन, गर्छ नि, उसले आफूलाई आफ्नो चाहिँ तपाईँको प्रतिकार आफ्नो बच्नुको लागि गर्दैन।
कुन सिद्धान्तमा लेखेको छ तपाईँ प्रश्न, कुन युद्धको सिद्धान्त बालकहरूले चाहिँ नि हतियार उठाउनु? ए तपाईँले त्यो गराउनु भयो, तपाईँहरूले त्यो गर्नुभयो हो?
तपाईँको त्यो होइन, तपाईँको त्यति बेला जो भयो नि, त्यति बेला राज्य पक्षबाट जुन ढङ्गले दमन भयो, जुन ढङ्गबाट हतियारको प्रयोग भयो, र त्यसो भइसकेपछि बालकहरूले पनि तपाईँको आफ्नो आत्मरक्षाको निम्ति, आफ्नो प्रतिरक्षाको निम्ति हतियार बोक्न बाध्य भएको छ। कसले बाध्य बनायो? राज्यले होइन। राज्यले तपाईँ पढ्न पाउने अधिकार राज्यले सुनिश्चित गर्नु पर्दैन।
कसै राज्यले हो? राज्यले हो। तपाईँहरूले आफ्नो खुसीले गर्नुभयो नि,
तपाईँ खुसीले भन्ने आज पनि हेर्नुहोस् त, आज सुत्केरी हुन नसकेर आमाहरू किन मर्नु पर्यो? खुसीले मर्नुपर्छ मान्छेलाई?
तपाईँहरूको कारणले गर्दाखेरि, तपाईँहरूको कारण होइन।
हाम्रो कारणले हो। राज्य हाम्रो कसरी हाम्रो कारणले हुन्छ?
10 वर्ष जनयुद्ध गर्नुभयो, आज तपाईँहरूको हाली मोबाइल छ देशमा।
10 वर्षको तपाईँको 10 वर्षको जनयुद्धको उद्देश्य के थियो त? 10 वर्षको जनयुद्धभन्दा अगाडिको दूर दराजका मान्छेहरूको अवस्था के थियो?
नेतृत्वमा आउने, सत्ता कब्जा गर्ने, बस्ने, यही होइन तपाईँहरूको उद्देश्य।
कसरी सत्ता कब्जा त कसले गरेको छ? तपाईँको लुटेराहरूले कब्जा गरेको नि।
को छन् आज सत्तामा? को छन्? प्रश्न पार्नु नि तपाईँ।
जनताको राज्य व्यवस्था कसरी आयो? तपाईँ आज हेर्नुहोस् त, सत्तामा त नक्कली कम्युनिस्ट नामधारी कलङ्कहरू छन्, कम्युनिस्टका खोल ओढेका कलङ्क हुनु। तपाईँले भन्दै हुनु होला केपी ओली तपाईँ हो, सक्कली कम्युनिस्टले के भन्छ भने नि, सक्कली कम्युनिस्टले विकास चाहन्छ, समृद्धि चाहन्छ, जनतालाई ढाँट्दैन, प्रष्ट कुरा भन्छ, मुलुकको विकास र समृद्धिको निम्ति उसले त्यो भूमिका निर्वाह गर्छ।
तपाईँहरू कसरी सक्कले त नि? त्यसो भए क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले कहाँनिर चाहिँ विकाससँग तपाईँहरू जोडिनु भएको छ? कहीँ एक ढुङ्गो पनि उठाउनु भएको छ तपाईँहरूले?
होइन यसो
ल भन्नु, सानो काम पनि तपाईँहरूले गर्नु भएको छ?
हामीले जनताका आधारभूत आवश्यकतालाई लिएर म प्रश्न पार्दैछु,
ल प्रश्न पार्नु नि त्यसो भए। अहिले तपाईँ बोल्दै हुन्छ, अहिले बोल्दै हुनुहुन्छ, तपाईँलाई प्रश्न पार्छु। सी जिनपिङ जब चाहिँ विद्यार्थी हुनुहुन्थ्यो, त्यसपछि आन्दोलनमा जानुभएको थियो, उहाँको काँधमा जाने कोदालो हुन्थ्यो। कुनै अहिले क्रान्तिकारी नेताहरूको काँधमा कोदालो छ?
किन छैन? हुने सबैको छैन होला।
ल ल ल देखाउनु, प्रश्न पार्नु नि त्यसो भए। तपाईँहरू कहाँनिर जोडिनु भएको छ विकासमा?
अनि तपाईँलाई म आफै भन्छु, म आफै कोदालो बोकेर हिँड्छु, म आफै खन्छु, म आफै श्रम गर्छु, मैले खनेको ठाउँ म तपाईँलाई देखाउँछु, तपाईँलाई म कुनै कुनै बेलामा म देखाउँछु।
विकासमा के गर्नुहुन्छ तपाईँ? कहाँनिर खन्नु भएको छ? ल भन्नुहोस्, ल क्रान्तिकारीका कुन कुन उद्योग छन्? ल प्रश्न पारिदिनु न, ठुलो उपलब्धि
होइन, उद्योगको कुरा होइन नि, तपाईँलाई एउटा कुरा कहाँनिर हो भन्ने नि, सबै पात्रका नहोलान्, तर एउटा होइन, एउटा हो क्रान्तिकारीको हुनुपर्छ, हो क्रान्तिकारी पार्टीको हुनुपर्छ, यो विषयमा दुई मत भएन।
हुनुपर्छ, क्रान्तिकारीको हुनुपर्छ, हुनुपर्छ।
तर साथसाथै हामीले के हो त,
छन्। एकजना दुईजना पात्रको संवाद नगरौँ न, एकजना दुईजना पात्रको संवाद नगरौँ।
होइन यसो मैले भन्नु खोजेको कुरो कहाँनिर हो भने नि, तपाईँको त्यो आम जनताको बनाउने हो नि, क्रान्तिकारीहरूले बनाउने भनेको जनताको उद्योग बनाउने हो नि, जनताको कल कारखाना बनाउने हो नि।
पहिला जमिनसँग जोडिन्छ क्रान्तिकारी, पहिला जमिनसँग जोडिन्छ। क्रान्तिकारी नेताहरू पहिला जमिनसँग जोडिन्छन्, त्यसपछि मात्रै सत्तामा आउँछन्, पोलिटिक्समा आउँछन्। पहिला जमिनसँग जोडिन्छ, त्यसपछि तपाईँले अहिले पनि चिनको तपाईँलाई बढी थाहा होला, यदि राजनीतिमा आउनु छ भने पहिला चाहिँ खेतमा जोडेको हुनुपर्छ। हिजो त माओत्सेतुङले त 10 वर्ष चाहिँ खेतमा जोडेकै हुनुपर्छ भनेर घोषणा गरेको होइन। ल कुनै नेता चाहिँ त्यस्तो नेता जो चाहिँ साँच्चै गाउँ चाहिँ हराभरा बनाउँदैछन्, गाउँको उत्पादन बढाउँदैछन्, भलै ठुलो नहोला, सानो स्केलमा भए पनि। आज हेर्ने हो भने तपाईँहरूको थातथोल रुकुम जाजरकोट भूकम्पले थिलथिलो भएको छ। पटक पटक विज्ञहरूले भने यो ठाउँ चाहिँ कमजोर छ, यसमा भूकम्प जान सक्छ भनेपछि जनताका घर समेत तपाईँहरूले चाहिँ सही ठाउँमा स्थानान्तरण गर्नको लागि कुनै योगदान पुर्याउनु भएको छैन। त्यहाँ चाहिँ त्यहाँका मान्छे चाहिँ भागेर चाहिँ अमेरिका पुग्छ, एउटा त गाउँ नै रित्यो भन्ने चाहिँ समाचार आउँदैछ। अनि तपाईँहरू भन्नुहुन्छ चाहिँ सहरमा केन्द्रीय चाहिँ यो संवाद गरेर चाहिँ विकास आउँछ। तपाईँहरूले चाहिँ क्रान्तिकारी सक्करी चाहिँ क्रान्तिकारी मान्दैन आम जनताले।
यसो हो नि, तपाईँको त्यसको जवाफदेही को हुनुपर्छ? राज्य होइन, होइन हामी त छँदैछौँ, तर म यहाँ आउँदैछु, तर हामी त छँदैछौँ।
तपाईँहरू पनि हुनुपर्छ, राज्य मात्रै। म फेरि भन्दैछु,
अहिले पनि तपाईँको जाजरकोटमा जुन जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर 17 गते जुन भुइँचालो भयो, हामी त्यहाँ तपाईँको स्वयंसेवकको रूपमा हामी त्यहाँ खटिराखेका छौँ, हाम्रा साथीहरू त्यहाँ हुनुहुन्छ है। साथसाथै चाहिँ तपाईँको अहिले राज्य व्यवस्थाको त तपाईँले हेर्नु भएको छ नि, न्युजहरूमा पनि आइराखेको छ। जब रुकुम र जाजरकोटमा चाहिँ भुइँचालोको जो असर पर्यो, रुकुम जाजरकोट पठाएको सामान रुकुमतिर लैजान्छन्, हेर्नुहोस् है तपाईँको चाहिँ।
को तपाईँहरूकै साथी होइन, समकालीन साथीहरू होइनन्?
त्यही भएर त हामीले चाहिँ तपाईँको उनीहरूलाई छोड्यौँ त, हामीले विद्रोह किन गऱ्यौँ त? त्यही कारणले हो नि। आखिरमा तपाईँको देशैभरिका जनता जो जो उत्पीडनमा परेका छन्, जो जो भोकै छन्, जो जो समस्यामा परेका छन्, जो जो सङ्कटमा परेका छन्, उनीहरू सबैलाई राहत दिनु त राज्यको दायित्व हो नि। यो मेरो, यो तिम्रो, यो मेरो नागरिक, यो मेरो मान्छे, यो मेरो पार्टीको मान्छे, त्यस्तो हुन्छ, त्यस्तो गर्नुहुन्छ।
यस्ता अपराधीहरू त्यही भएर त भने नि सबभन्दा पहिला राज्य सत्ता बदलौँ। यो राज्य व्यवस्था भनेको लुटेराहरूको व्यवस्था हो। यो चाहिँ तपाईँको चाहिँ भन्न लोकतन्त्र तर गर्न लुटतन्त्र मचाउने व्यवस्था हो।
तर तपाईँहरूलाई विश्वास गर्दैन जनताले, तपाईँले जनताले विश्वासै गरेका छैनन्।
होइन, यसो हाम्रो मुद्दा, हामीले विगतमा उठाएका जुन मुद्दा हुन् त्यो मुद्दामा मुलुक अगाडि बढिराखेको छ, नम्बर 1।
अब तपाईँलाई फेरि भन्दैछु म,
र अर्को कुरा म तपाईँलाई भन्छु, अहिले हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले विगतमा उठाएका मुद्दाहरूलाई त्यसलाई चाहिँ सही निष्कर्षमा पुर्याउनु पर्छ भनेर अहिले यही हामीले भदौ दसैँ अगाडि हामी जो बैठक बस्यौँ र दसैँ अगाडि हामी बसेको बैठकबाट हामीले केही नयाँ निर्णयहरू पनि गरेका छौँ। यसमा चाहिँ राष्ट्रिय राजनीतिक सम्मेलन गर्ने र त्यो राष्ट्रिय राजनीतिक सम्मेलन मार्फत एउटा क्रान्तिकारी संयुक्त मोर्चा निर्माण गर्ने र त्यसमा चाहिँ अस्थायी संयुक्त सरकार बनाउने र जनसंविधान निर्माण, जनताको संविधान निर्माण गर्नको निम्ति हामीले त्यो ढङ्गले अगाडि बढ्ने। त्यसको लागि सबै देशभक्तहरू, सबै क्रान्तिकारीहरू, सबै जनवादीहरू, सबै अग्रगमनका पक्षपातीहरू, सबै वामपन्थीहरूलाई हामीले त्यसमा जोड्ने र त्यो राष्ट्रिय राजनीतिक सम्मेलनमा जोड्ने र त्यो सम्मेलन मार्फत नेपालमा एउटा अहिलेको जो सङ्कट छ यसबाट एउटा क्रान्तिकारी संयुक्त मोर्चा निर्माण गरेर एउटा चाहिँ अस्थायी प्रकारको सरकार चाहिँ बनाउने भनेर हामीले जो एउटा नयाँ निर्णय पनि गरेका छौँ। र त्यसो भइसके पछाडि
तपाईँ यो भन्दै हुनुहुन्छ, यहाँ सुन्नुहोस्, तपाईँ यो भन्दै हुनुहुन्छ न ती व्यक्तिको पार्टी छ न लामो समयदेखि कुनै यो संवाद गरेका हुन्, मात्रै एक वर्षको पेरिफेरीमा चाहिँ दुर्गा प्रसाई रातारात चाहिँ आम जनता मात्रै लोकप्रिय छन्। उनको लोकप्रियता यस कारणले बढेको छ, केही लघुवित्तका पीडितको चाहिँ मुद्दा उहाँले उठाइदिनु भएको छ। राजा ल्याउँछ अब देशमा अनि हिन्दू राज्य कायम गर्छु, सनातन धर्म कायम गर्छ भनेको उहाँको यही संवादलाई चाहिँ नि एकाएक चाहिँ नि समर्थनको भिड बढ्दै गएको छ। तपाईँहरू मान्नुहोस् न, त्यो आफ्नो पक्ष होला। सम्भवतः धेरैको विज्ञहरूको आकलन के छ भने दुर्गा प्रसाईकै यही घोषणाले गर्दाखेरि मुक्सिनमा चाहिँ हामी आमसभा गर्छौँ भन्ने घोषणाकै कारणले गर्दाखेरि तत्कालीन चाहिँ नि 12 बजे समझदारीका पार्टीहरूले चाहिँ नि सर्वदलीय बैठक गरेर चाहिँ नि त्यसको विरोधमा लड्छौँ भने चाहिँ बहस सुरु गरे भने पनि त बाहिर आउँदैछ। तपाईँहरूले यत्रो वर्ष लामो चाहिँ नि यी संवाद गरेर तपाईँहरूको प्रति कसैको चाहिँ चासो देखिँदैन। एउटा व्यक्ति जसको पार्टी पनि छैन बोलेकै भएर जनताहरू किन पछि दौड्दैछन् त? त्यसो भए
पनि यसो हो, अब कसैलाई लहर र कसैलाई रहर लाग्न सक्छ, तर कसैको लहर र रहर लाग्दैमा तपाईँको चाहिँ सबै चिज प्राप्त हुन्छ भन्ने कुरो हुँदैन। र अर्को कुरा, अहिले अब राज संस्था फर्काउँछु कसैलाई त्यो पनि रहर जाग्छ, तर त्यो फर्किँदैन।
जनताले चाह्यो भने फर्काउँछन् नि, जनताले चाह्यो भने फर्काउन सक्छन् नि।
तर नेपाली जनताले के चाहेका छन्? नेपाली जनताले अग्रगमन चाहेका छन्, विकास चाहेका छन्, समृद्धि चाहेका छन् र घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको सुनिश्चितता चाहेका छन्। त्यो चाहिँ शिक्षा र स्वास्थ्य फ्री चाहेका छन्, निःशुल्क चाहेका छन्। यही हो नेपाली जनताले चाहेको।
तपाईँलाई अझ प्रश्न पारिदिन्छु। केही समय अगाडि चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह भक्तपुर जानुभएको थियो। स्वतः रूपमा चाहिँ कैयौँ व्यक्तिहरू चाहिँ नागरिकहरू चाहिँ त्यहाँ पुगे। उहाँलाई हिँड्न पनि हम्मे परेको थियो। सारा सञ्चार माध्यमले त्यो समाचार भने बाध्य भए सञ्चार माध्यमहरू, किनकि लामो समयदेखि खासै त्यो न्युजमा त्यो समाचारमा राजाको चाहिँ समाचार बन्दैन थियो, तर सबै सञ्चार माध्यमले त्यो समाचार बनाउनु बाध्य भए। अनि यो मान्छेको भिडलाई तपाईँहरू फेरि भिड मान्नुहुन्न, दुई चारजना मान्नुहुन्छ। तपाईँहरूले चस्मा लाउनुपर्छ होला त्यसको लागि। यो सत्य होइन?
यसो हो, केही
किन बढ्दैछन्? अब फेरि केही मान्छे भन्नुहुन्छ फेरि
मान्छेहरू हेर्न आउने कुरा भए, तर हेर्न आउँदैमा तपाईँ एउटा कुरा यसो, केही मान्छेहरू हेर्न आउँदैमा एउटा कुरा के बुझ्नुपर्छ भने नि खगेन्द्रजी, केही मान्छेहरू तपाईँको त्यो हेर्न आउँदैमा त्यो पुरै समर्थनै गरिहाल्यो, अन्धभक्तै भएर पछाडि लागिहाले, त्यो सम्भव छैन, त्यो हुँदैन।
तपाईँहरूले किन हेर्न आउनु? तपाईँहरूले किन आउँदैन त्यसो भए हेर्न? तपाईँहरूको विचार, तपाईँहरूको सिद्धान्त छन्। केही मान्छे त्यति तपाईँहरूको पछि केही पनि छैन नि त।
तर हेर्नु होला, हामीले के भनेका छौँ भने अब नेपाली जनता हामीले उठाएका जुन मुद्दा हुन् त्यो मुद्दाप्रति नेपाली जनताले पूर्ण रूपमा साथ दिनेछन्। नेपाली जनताले बुझिसकेका छन्। अहिलेसम्म यी संसदवादी राजनीतिक पार्टीहरूले जनतालाई गुमराहमा राखे, जनतालाई भ्रम सिर्जना गरे।
त्यसो भए अहिले पूर्व राजा चुनौती होइन अहिलेको अवस्थामा।
र उहाँको विषयमा त अब म त्यति धेरै जान्न, बिचरा दुर्गा प्रसाईजीको विषयमा के धेरै जानु होइन, उहाँ एउटा लहरमा आइराख्नु भएको छ, उहाँलाई म त्यति धेरै उ गर्दिनँ, तर बिस्तारै उहाँले बुझ्नुहुन्छ होइन। उहाँ चाहिँ अब राजनीतिक पार्टी कहिले चाहिँ माओवादी बन्नुभयो, कहिले एमाले बन्नुभयो, त्यसपछि लिएर गएर अहिले यतातिर आउनु भएको छ। उहाँको विषयमा म त्यति धेरै जान्न, टिका टिप्पणी गर्नु पनि म त्यति म चाहन्न टिका टिप्पणी गर्न।
उहाँले बोलिसक्नुभयो यो कुनै पनि पार्टी चाहिँ काम लाग्ने भएन जनताको लागि, राम्रा छैन, पूर्व राजा नै ठिक छन्।
तर उहाँलाई अहिले त्यो लहर जागेको छ, त्यो लहर जाग्न पनि पाउँछ मान्छेहरूलाई, त्यो लहर जाग्नु कुनै अनौठोको कुरा भएन। म बिचरा दुर्गा प्रसाईको विषयमा जान्न, तर एउटा कुरा कहाँनिर हो भने नि खगेन्द्रजी, यो मुलुकमा नेपाली जनताले आमूल परिवर्तन खोजेका छन्।
विकास खोजेका छन्, समृद्धि खोजेका छन्। युवा युवतीहरूलाई स्वदेशमै चाहिँ तपाईँको भविष्य चाहिँ हुनुपर्छ भन्ने नेपाली जनताले खोजिराखेका छन्।
तपाईँहरूलाई त्यो अवसर दिएको, तपाईँहरूलाई त्यो अवसर दिएको, तपाईँहरूले अवसर गुमाइसक्नुभयो,
तर होइन, त्यो अवसर आउँदैछ। अब हिजो प्रचण्डले घात गरे, गद्दार गरे, बेइमान गरे, अब आवश्यक पर्यो भने छ नि खगेन्द्रजी, यो मुलुकको विकास समृद्धिको निम्ति, आमूल परिवर्तनको निम्ति, जनताको अधिकार स्थापित गर्नको निम्ति यो भिख मागेर मुलुक बन्दैन।
गुमिसक्यो।
एमसीसी जस्ता राष्ट्रघाती सम्झौताबाट मुलुक बन्दैन र यो मुलुकको स्रोत र साधनलाई अधिकतम उपयोग गर्नुपर्छ। विदेशीन बाध्य भएका युवा युवतीहरूलाई स्वदेशमै ल्याएर रोजगारीको व्यवस्था सिर्जना गराउन सक्नुपर्छ। स्रोत र साधनको यथोचित ढङ्गले अधिकतम यसको उपयोग गरिनुपर्छ। नेपालमा जति पनि स्रोत छन् त्यसको चाहिँ सही ढङ्गले तपाईँको उपयोग गरियो भने नेपाल विकास र समृद्धिको बाटोमा अगाडि बढ्छ। 10 वर्षमा नेपालमा कायापलट गर्न सकिन्छ। चीनका एकजना प्रोफेसर हुले भनेका छन् कि नेपाल सुनको कचौरा हो, तर सुनको कचौरा लिएर नेपालीहरू भिख मागिरहेका छन् भनेर भनेका छन्। त्यसले गर्दा हामीसँग हेर्नुहोस् त, जल छ, जङ्गल छ, जमिन छ, जडीबुटी छ, जनशक्ति सबै चिज छ नि। एउटा पर्यटन क्षेत्रको मात्रै सही ढङ्गले विकास गरौँ त हामी कति गर्न सक्छौँ? जलबाट मात्रै हामीले चाहिँ कति गर्न सक्छौँ?
हामीसँग एउटै कुरा छैन, नेता राम्रो छैन। यही
र अर्को होइन, व्यवस्था पनि ठिक भएन। यो अहिलेको संसदीय व्यवस्था, अहिले तपाईँलाई म एउटा कुरा भन्छु क्या, तपाईँलाई म यहाँ आउँछु क्या खगेन्द्रजी, म यसलाई प्रश्न पार्छु कहाँनिर भने नि, तपाईँको आज मैले अघि नै पनि सुरुमा पनि भनेको थिएँ, जब संसदीय व्यवस्थामा प्रधानमन्त्री बन्नको लागि बहुमतको चाहिँ समर्थन चाहिन्छ नि, जब बहुमत जुटाउनको लागि के चाहिन्छ, त्यहाँ खसी बोका किनबेच गरे यसरी चाहिँ सांसदहरू किन्नुपर्छ, बेच्नु किनबेच हुन्छन्, त्यहाँ किन्नुपर्छ।
व्यवस्था दोष नदिउँ, व्यवस्था दोष नदिउँ न। म फेरि पनि तपाईँलाई दोहोऱ्याउँदैछु, म दोहोऱ्याउँदैछु, यहाँ सुन्नु।
र त्यसो भइसकेपछि त होइन, हामी त त्यही भएर त हामी त्यहाँ गएनौँ त।
किनिनु को त त्यसो भए? किनिने तपाईँहरू होइन।
यो खसी बेच बोका किनबेच गरे जसरी किनिने यो संसदीय व्यवस्थामा चाहिँ तपाईँको हामी त्यही भएर त नगए, नत्र भनेदेखि त किन हामी त्यहाँ हामी चाहिँ यसरी चाहिँ सङ्घर्षमा हुन्थ्यौँ त। हो, हामीले के भन्यौँ भने यो व्यवस्था खराब छ, जनताको व्यवस्था ल्याउँ, स्थिरता कायम गरौँ, सुशासन ल्याउँ, समृद्धि ल्याउँ, नेपालको चाहिँ बिजुली बेचेर नेपाल धनी बनाउने जुन यस्ता खालका यस्ता कुरालाई हामी यतातिर नलागौँ, जनतालाई भ्रम सिर्जना गराउने जो खालका गतिविधि छन् यसको अन्त्य गरौँ, यथार्थ कुरा जनतालाई भनौँ। अहिले एउटा कुरा, तपाईँको पेट्रोलियम पदार्थको मूल्य बढेको बढै गरिराखेको छ, बढ्छ तपाईँको चाहिँ। अनि के भनिन्छ, सरकारले के भन्छ, तपाईँको अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि के गर्ने त, बढाउनु पर्यो भन्छ। नेपाल आयल निगमले पनि त्यही भन्छ। त्यसको विकल्प किन दिँदैन त? एउटा बहस हुँदाखेरि मैले भनेको पनि छु, पटक पटक मैले भनेको छु, यसको विकल्प दिउँ। पेट्रोलियम पदार्थको विकल्प, इन्धनको विकल्प बिजुली हुन्छ। नेपालबाट बिजुली बेचेर होइन, बिजुली खपत गरौँ न, धेरैभन्दा धेरै बिजुली निकालौँ, बिजुली खपत गरौँ, अनि यो मुलुकको विकास र समृद्धिलाई हामीले अगाडि बढाउन सक्छौँ। पटक पटक भनिएको छ। यहाँ त के छ भने स्रोत र साधन बेच्ने, हेर्नुहोस् न, तपाईँको चाहिँ हाम्रा ती चाहिँ बाँसबारी छाला जुत्ता कारखाना कहाँ पुगे, त्यसै गरी हेटौँडा चाहिँ तपाईँको सिमेन्ट कारखाना कहाँ पुग्यो, अनि भृकुटी कागज कारखाना कहाँ पुग्यो, जनकपुर चुरोट कारखाना कहाँ कहाँ पुग्यो, सब बेचेर खाएका होइनन्। त्यसै गरी अब सबै स्रोत र साधन बेच्ने, खाने, लुट्ने, अनि उस्तै पर्दाखेरि मानवसम्म मान्छेसम्म बेच्ने भइसकेपछि अनि यो मुलुकको विकास र समृद्धि यो व्यवस्थामा हुन्छ भन्नु केवल बकैनाको बोट रोपेर अब राम्रा राम्रा स्याउ फल्छन् अनि त्यो स्याउको फल खाउँला भन्ने भन्दा बाहेक अरू केही पनि हुन्न। यो व्यवस्था खराब छ। यो व्यवस्थामा तिनै लुटेराहरूको हालिमुहाली हुने, कसले जित्छ चुनाव? अरूले जित्छ? तपाईँ त्यही शेरबहादुर, त्यही प्रचण्ड, त्यही चाहिँ खड्गप्रसाद शर्मा ओली, यिनीहरूले जित्ने हुन्, यिनै त्यहाँ पुग्ने हुन्, कोही प्रधानमन्त्री अरू बन्छ यिनै बन्ने हुन्। हो, यसले गर्दा पछिल्लो अवस्थामा आएको राष्ट्रिय स्वतन्त्र पार्टीको हविगत पनि तपाईँ हामीले देख्यौँ। तपाईँको त्यहाँ पनि चाहिँ तपाईँको मन्त्री बन्नको लागि ढाका कुमार श्रेष्ठ प्रकरण छँदैछ। हो, त्यसले गर्दाखेरि समग्र रूपमा हेर्दाखेरि यो व्यवस्था असफल भयो। यो व्यवस्थाबाट मुलुक अगाडि बढ्न सक्दैन। अब जनताको व्यवस्था ल्याउनुपर्छ। त्यसको लागि नेपालमा भएका सबै प्रकारका स्रोत र साधनहरूलाई अधिकतम यसको उपयोग गर्नुपर्छ। भिख मागेर होइन, स्रोत र साधनको सही ढङ्गले प्रयोग गर्ने, विदेशीन बाध्य भएका युवा युवतीहरूलाई स्वदेशमा ल्याउने, वैज्ञानिक योजना बनाउने, त्यो खालका कार्यक्रमहरू ल्याउने, अरू धेरै गर्नै पर्दैन। तपाईँ यहाँका एक्सपर्टहरूलाई, खोइ त हाम्रा एक्सपर्टहरू पनि तपाईँको सही ढङ्गले हामीले ती एक्सपर्टहरूलाई, यहाँ त सबभन्दा एक्सपर्ट को हुन्छ? जो प्रधानमन्त्री बन्छ उयो हुन्छ। तपाईँ जम्मै जान्ने उयो हुन्छ, उसले कसैको कुरो सुन्दैन, कसैको मतलब राख्दैन, कुनै विज्ञलाई उसले चाहिँ मतलब वास्तै राख्दैन। कसरी बन्छ मुलुक? यही तरिका न नीति छ, न भिजन छ, न दृष्टिकोण छ। तपाईँको एउटाले त्यो बाटो बनाउँदै जान्छ अनि तुरुन्तै अर्को चाहिँ सरकार चेन्ज हुन्छ, भत्काउँदै जान्छ, फेरि त्यो चेन्ज हुन्छ, अर्कोले फेरि त्यही गर्छ। यही होइन तपाईँको, यसरी मुलुक बन्छ कहिले?
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा छोटकरीमा त्यसो निकास के हो त? छोटकरीमा हामीसँग एकदम कम टाइम कम छ, छोटकरीमा दुई शब्द मात्र।
मुलुक चरम सङ्कटमा पुगेको छ, चक्रव्यूहमा फसेको छ।
त्यसले गर्दाखेरि दलाल संसदीय राज्य व्यवस्थालाई अन्त्य नगरिकन यो मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन।
हस् हस् हस्, हामीसँग टाइम सकियो, टाइम मैले यहीँ रोकेँ, टाइम छ, टाइम छ।
र आम स्वदेश र विदेशमा रहेका सबै दाजुभाइ तथा दिदीबहिनीहरू दलाल संसदीय राज्य व्यवस्था अन्त्यको निम्ति एकचोटि सङ्घर्षमा उत्रिनको लागि म अपिल पनि गर्छु।
हस् हस्, यो समय संवादको लागि, हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु, नमस्कार।
हस् त नमस्कार।
हस् दर्शकबिन, आजको संवादमा वैज्ञानिक समाजवादले कसरी निकास दिन सक्छ अनि निकास किन आएन गणतन्त्र भन्ने विषयमा संवाद गऱ्यौँ। यदि यही अवस्था रहिराख्ने हो भने जनताले प्रश्न उठाउन सक्छ। त्यस कारणले गर्दाखेरि राज्य सञ्चालकहरूले आफ्नो ठाउँबाट पारदर्शी इमान्दारी हुनुपर्ने आवश्यकता छ भन्दै आजको कार्यक्रम समारोह सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।